भाषा कतिको गाह्रो भयो, बुझ्न कतिको गाह्रो भयो, काम कतिको गाह्रो भयो?
कामको कुरा गर्दा चाहिँ होइन, एउटा मान्छे बनिनुको लागि चाहिँ म मान्छे चाहिँ म यो हो है, मैले चाहिँ एउटा कर्म गर्नुपर्छ, म चाहिँ चोर फटाहा हाँटेर म चाहिँ जीविकोपार्जन गर्न सक्दिनँ, म चाहिँ मेरो आफ्नै एउटा मन मेहनतले कोरखले एउटा जीवन धान्छु, जीवन चाहिँ यसरी गुजारा गर्नुपर्ने रहेछ। एउटा पाठ सिक्नुलाई चाहिँ अब अरू अरू देश त मलाई थाहा भएन होइन, तर मैले भोगेको, मैले आएर यहाँ आएर भोगेको भोग्दाको मेरो अनुभवमा चाहिँ जापान आउनुपर्छ, जापान आउनुपर्छ।
जापान आउनुपर्छ।
किनभने यहाँ चाहिँ कस्तो हुन्छ भने कामको सिलसिलामा काम गर्ने एउटा उमा चाहिँ के हो भने एक त अरू देश र जापानको भाषा मिल्दै मिल्दैन होइन, न त उसले अराएको आफूले बुझिन्छ, न त मैले चाहिँ यो तरिकाले गर्छु, मैले चाहिँ यो गर्छु नि त, म यसरी गर्छु भन्ने त्यो भन्नु लागि एउटा संवाद मिल्दैन, त्यसमा गाह्रो छ। त्यसमध्ये पनि जापानमा चाहिँ के र के हुँदो रहेछ भने बसेर गर्ने काम चाहिँ कमै मात्रामा पाइँदो रहेछ होइन। सायद त्यो चाहिँ हामी जस्तो बाहिर विदेशीहरूले खासै पाउँदैनन् होला त्यस्तो कामहरू। अब हामीले मात्रै होइन, जापानिजहरूले पनि प्रायः सबैजना हामीसँग गर्ने कामहरूमा पनि जापानिजहरू पनि यी हामी सँगसँगै गरिरहेको हुन्छन्, तिनीहरू पनि उभिएरै गर्ने हो, सबैजना उभिएरै गर्ने हो। उभिएर गर्ने मात्रै होइन, फेरि छिटो छिटो पनि गर्ने हो नि त फेरि होइन, एकदमै छिटो छिटो गर्ने हो। छिटो छिटो मात्रै गरेर भएन, फेरि राम्रो पनि गर्नु पऱ्यो, त्यहाँ पो समस्या छ त होइन, त्यो भएर पो गाह्रो हुन्छ त। अब फेरि हामीले चाहिँ के हो भने नेपालमा चाहिँ 1 घन्टा काम गऱ्यो, 15 मिनट अब एकछिन उभ्ने, गफसफ गर्ने होइन, चिया खाने, चुरोट खाने, पेन टोक्ने होइन, अब त्यस्तै हुन्छ।
कुर्सी हल्लाउने।
त्यसो गरेर अब जीविका चलाइरहेको हामी उता। अब यता चाहिँ के हो भने 8 घन्टा लगातार, 8 घन्टा, 4-5 घन्टा लगातार खटेर 1 घन्टा छुट्टी बसेर अनि फेरि लगातार काम गर्नुपर्ने, त्यो पनि बसेर आरामदायी होइन, फेरि उभिएर त्यो पनि बिस्तारै होइन, छिटो छिटो, अब छिटो छिटो मात्रै भएन, फेरि राम्रो राम्रो पनि कुरा, त्यसले चाहिँ अलिक अलिक फरक छ होइन। काम चाहिँ गाह्रो छ, तर काम चाहिँ गर्न सकिन्छ, काम गर्न सकिन्छ।
अनि पछि नेपाल फर्केर गयो भने चाहिँ, एकैचोटि नेपाल फर्केर गयो भने चाहिँ जापानमा गरेको एक्सपिरियन्सको नेपालमा के युटिलाइज हुन्छ?
म त्यसको विषयमा म आफैभित्र एउटा अनुसन्धान गर्दैछु। म आफूले मदन भन्ने मान्छेले चाहिँ कस्तो खालको, यो मान्छेले चाहिँ कसरी जीविकोपार्जन गर्न सक्छ होइन। अनि यहाँनिर अहिले जापानमा यसरी काम गरिरहेछ, यहाँ त बल हुँदा मात्रै हो। जापान गएर चाहिँ अहिलेसम्म काम गरेको, भोगेको, सिकेको सिपहरू चाहिँ नेपालमा गएर चाहिँ कसरी चाहिँ यसले चाहिँ आर्थिक रूपमा चाहिँ यसले चाहिँ रूपान्तरण गर्न सक्छ त होइन। त्यो भएर चाहिँ म आफूले चाहिँ एनालाइसिस गरिरहेको छु। मैले चाहिँ नेपाल गएर चाहिँ के काम चाहिँ गर्ने हो त, कि घरिघरि लाग्छ त कि बेन्तै खोलिदिउँ होइन, कि घरिघरि चाहिँ अब ए उता मनाङ मुस्ताङ उता सबैदेखि एउटा कि मासु ठुलो एउटा मासु पसल नै खोलौँ होइन, होलसेल टाइपको के कि त्यस्तै खोलौँ जस्तो पनि लाग्छ होइन। अनि घरिघरि कि होइन यो कृषि क्षेत्रमै अलि लागौँ कि भन्ने पनि लाग्छ। तर के हो भने अब हामी यहाँ बस्ने मान्छेले एउटा सम्भावना देखिएर एउटा इन्भेस्ट गरिएला, बाहिर बसेर यसो दुई चार पैसा कमाएको पैसाले त्यहाँ गएर इन्भेस्ट गरिएला। तर के हो भने बजार छैन नेपालमा एउटा, अनि एउटा मुख्य कुरो राजनैतिक अस्थिरता होइन। अब दुई वर्ष एउटाको सरकार अनि फेरि 2 वर्ष अर्को सरकार, के हो भने उद्देश्य फरक फरक भयो। त्यो भएपछि के हो भने एउटा व्यवसायीले होइन, उसले त एउटा भिजन एउटा सर्टेन टाइमको होइन, उसले लङ पिरियडको टाइम बनाएर एउटा भिजन बनाएर इन्भेस्ट गरे हुन्छ नि त। त्यो अनुसार नै उसले इन्भेस्ट गरे हुन्छ। भोलि अर्को सरकार आइदिन्छ, त्यो सरकार भएपछि उनीहरूकोले फेरि त्यहाँ भएको ऊहरू नै फेरि तिनीहरूको फरक फरक भइदिन्छ कि।
बिच।
जस्तै आज उनीहरूले एउटा रुल्स लागू गरिदिएछ, अर्को सरकार आउँछ फेरि अर्कै रुल्स लागू गर्दै हुन्छ। त्यो भएर नेपालमा गएर पनि अलिकति लगानी गरिसकेपछि अलिकति सुरक्षित लगानी चाहिँ छैन होइन। तर विदेश नबस्ने, जाने हो नेपालमै जाने हो होइन, गर्ने हो नेपालमा गएर भनेको हुँदै हुँदैन र पो त गाह्रो छ त।
चाहिँ राम्रै हो त्यो पनि।
के आइडिया हो? मैले त आइडियै भनेको थिएन नि त।
होइन, अब नेपालमा गएर त्यो लगानी गर्ने कुरा अलिकति थोरै लगानीमा लगानी गरेर हेर्दाखेरि कस्तो होला त?
अब सबैजनाको मनसाय भनेको पैसा कमाउने हो होइन, राम्रोसँग पैसा कमाउने, आर्थिक रूपमा सम्पन्नता हुने, सकेसम्म मागी खाउँ नहुने, मागी खाउँ नहुने, दिएर खाउँ भन्ने जसको मनसाय हो नि त होइन।
मागी खाउँ।
के हो भने यो समय परिस्थिति कालखण्ड समय चक्र हरेक कुराले घुम्दै गर्दाखेरि कतिखेर कुन मोड आउँछ जिन्दगीमा त्यो थाहै हुँदैन होइन। जे भए पनि अब सबै कुरा राम्रो होस्, सबैजनालाई राम्रो होस्, तर सुरुवात हामीबाट होस् होइन।
सही हो, सही।
होइन, सबैको राम्रो होस्, सबैको फलिफाप होस्, उन्नति प्रगति सबैजनाको होस्, तर के हो सुरुवात चाहिँ हामीबाट होस् होइन।